यस्तो हो नि त, अनबक्सिङ गर्दाखेरि मजा चाहिँ छुट्टै आउँछ कि यस्तो। अब खोल्न गइरहेछु। वाउ, वाहा, मजै छुटेछ है साथीहरू खोल्दाखेरि चाहिँ। के के छ यो भित्र अब हेरौँ। अब म सिधै जाँदैछु अगाडिपट्टि। यहाँ बुढी चाहिँ हुनुहुन्छ यहाँ क्यामेराम्यानमा। ल साथीहरू, यहाँ चाहिँ माइक पनि फुल्ली चार्ज भइसकेछ।
तपाईँले क्या माइक ल्याउनु भन्छ भनेर साँच्चै यो लिएर आएको।
के ल्याइदिनु भएको, लड्डु?
अँ।
Hello guys, good morning, welcome back to my new vlog. New day, new life, new vlog चाहिँ मैले सुरु पनि गरिसकेँ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म यो निफो NP65 माइकलाई अनबक्सिङ र रिभ्यू गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ मैले यो अस्तिको पालि रिसिभ गरेको माइकलाई चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो माइकमा चाहिँ मैले धेरै कमी कमजोरीहरू देखेँ। जस्तो यो बक्स त यस्तो बाहिर च्यातेको छ नि त, यसमा त केही फरक परेन, भित्रपट्टि पनि त्यो 57 58 लेखेको छ, त्यसमा पनि केही फरक भएन। तर यसमा डाटा केबल पनि सिङ्गल मात्रै र के अरे अर्को भनेको यसको क्याटलग पनि नभएको, क्याटलग नभएपछि अब यसलाई कसरी युज गर्ने त थाहा पनि हुँदैन। किन भन्दाखेरि यो माइक चाहिँ अहिलेसम्म रिभ्यू कसैले पनि गर्नुभएको छैन कि युट्युबमा। अनि अरू भनेको चाहिँ त्यो जस्तो माइक एएनसी र म्युट अप्सन पनि काम गरेको छैन। र त्यति धेरै डिफल्ट मैले भेट्दा भेट्दै चाहिँ यो माइकलाई चाहिँ मैले एक्सेप्ट गर्न सकिनँ। र मलाई पठाइदिनु हुने यो ग्याजेट जोनले पठाइदिनु भएको, जस मैले अर्डर गरेको, अर्डर चाहिँ ग्याजेट जोनबाट गरेको हो। र उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो एक्सचेन्ज गरिदिन्छु भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर चाहिँ मैले अस्तिको पालि फ्राइडे अर्डर गरेको थिएँ, सोमबार रिसिभ गरेको थिएँ। र फेरि मैले मङ्गलबार उहाँहरूसँग कुरा गरेँ, तर कुरा गर्दा चाहिँ उहाँहरूसँग पनि स्टकमा यो सामान रहेनछ, त्यही भएर उहाँहरूले पनि फेरि मगाउनु भयो। मगाउनु भएर हिजो शनिबारको दिन चाहिँ उहाँहरूले चाहिँ पठाइदिए मेरो लोकेसनमा भन्दै हुन्थ्यो कि जस्तो उहाँबाट चाहिँ पठाइदिए, गाडीमा हालिदिनु होला। अब आउँदा आउँदा 13-14 घन्टा लाग्छ बाटोमा। अनि जस आजको अब दिउँसोतिर चाहिँ मैले सामान रिसिभ गर्छु होला भन्ने मलाई आशा लागेको छ, आज आइतबारको दिन हो। अनि त्यो अर्को नयाँ सामान रिसिभ गरेपछि चाहिँ त्यसलाई चाहिँ मैले अनबक्सिङ र रिभ्यू गर्नेछु। र त्यो गर्नुभन्दा अगाडि चाहिँ मैले यसलाई चाहिँ अब जस्तो उहाँहरूले सुरक्षित साथ मलाई पठाइदिनु भएको थियो, त्यही पाराले चाहिँ मैले यहाँबाट आफूले सक्ने पाराको गरेर जस डेलिभरी गर्नुहुने दाइ भाइलाई चाहिँ मैले हस्तान्तरण गर्नुपर्ने हुन्छ र नयाँ सामान रिसिभ गरेर त्यसलाई अनबक्सिङ र रिभ्यू गर्नुपर्ने हुन्छ। ल गाइस, अब सबैभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ म प्याकिङ गरेर राख्छु र उहाँहरूले मलाई जस डेलिभरी बोयले चाहिँ मलाई फोन गर्नुभएपछि यो सामान चाहिँ म उहाँहरूलाई दिन्छु र नयाँ माइकलाई चाहिँ रिसिभ गरेर त्यसलाई अनबक्सिङ र रिभ्यू गर्छु। ल गाइस, अब यो माइकलाई चाहिँ म अब प्याकिङ गरेर रेडी पारेर राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि डेलिभरी बोयले चाहिँ मलाई कल गर्नुभएपछि चाहिँ मैले यो माइकलाई चाहिँ उहाँहरूको हातमा दिनुपर्ने हुन्छ र अर्को नयाँ माइकलाई चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले जस अब प्रुफको लागि भए पनि यो माइकमा सबै मैले अस्तिको पालि पठाइदिनु भएको सामान एकदम सकुशल पाराले पठाइदिएँ भनेर एउटा भिडियो त लिनु पऱ्यो। त्यो ग्याजेट जोनलाई पनि म यो मेरो युट्युबको भिडियो सेयर गर्छु। ल, तपाईँहरूले पठाइदिनु भएको सामान चाहिँ यस्तो थियो भनेर देख्नु पऱ्यो नि त, होइन साथीहरू? यहाँ चाहिँ दुईवटा विन्ड मप छ। त्यसै गरी यो डाटा केबल सिङ्गल मात्रै छ। अघि मैले कुरा गरेँ नि यसमा दुईवटा हुनुपर्ने भनेर, यसमा सिङ्गलली डाटा केबल छ। यो विन्ड मप पनि हालिदिएको छु। त्यसै गरी यहाँ त क्याटलग पनि छैन है, त्यही भएर मैले अघि कुरा गरेको थिएँ नि, यो भित्रपट्टि NP57 58 लेखेको थियो भनेको यही हो क्या। यसमा त NP65को माइक भएपछि त यहाँ पनि 65 लेख्नु पऱ्यो नि, तर हेर्नु त यहाँ चाहिँ NP65, यहाँ चाहिँ 57 58। त्यही भएर अलिक मलाई चित्त बुझेन, यो क्याटलग पनि थिएन यो भित्र। र यो भित्र भनेको यस्तै हुन्छ, दुईवटा म्याग्नेटिक क्लिप्स छ। यो तपाईँहरूले पठाउनु भएको यो माइक जस्तो जस्तै छ। यो फेरि उहाँहरूलाई चाहिँ भनेको नि, यो मेरो भ्युवरलाई भनेको होइन। यी दुईवटा माइक भयो, यहाँ मैले टेप पनि लगाइदिएको छु, जस यो चार्ज नसिद्धोस् भनेर। त्यही भएर यो एउटा भयो, रिसिभर भयो, यो एउटा भयो, दुईवटा भयो ट्रान्समिटर, यो दुईवटा भनेको म्याग्नेटिक क्लिप र यो भयो। यति नै सामान हो उहाँहरूले हालिदिनु भएको भनेको। अब यसलाई चाहिँ मैले यहाँ चट्ट राख्नेछु। र यो भित्रको अब तपाईँहरूले अघि विन्ड मप दुईवटा देखिहाल्नुभयो, विन्ड मप र डाटा केबल छ। यति नै हो क्या सामान साथीहरू। अनि यो भनेको यो पुरानो खालको च्यातिसकेको बक्स, स्टोरमा एकदम धेरै समय लामो स्टोर गरेको जस्तो देखिन्छ, तर यो सामान त भर्खर लेटेस्ट आइटम हो त, त्यही भएर यो चाहिँ चट्ट अनबक्सिङ गर्दाखेरि पनि एकदम दिल खुस होस् न, तर त्यो भएन कि अस्तिको पालि मेरो, त्यही भएर मैले चाहिँ उहाँहरूसँग कुरा गर्नै पर्ने बाध्य भएँ। ल, यसलाई चाहिँ अब म चट्ट यसरी राख्नेछु यहाँभित्र। ल साथीहरू, अस्तिको सामान चाहिँ यो। अनि यहाँ चाहिँ जस्तो क्या मेरो यहाँ टु नवीन राई छ क्या, यो नवीन राई हुनुको कारण चाहिँ मेरो वाइफको नाम चाहिँ नवीना राई हो नि त। अनि अस्ति मैले चाहिँ अब कुरा गर्दाखेरि उहाँहरूले थाहा पाउनुभयो नि त अब केटा मान्छे हो भनेर। अनि जस्तो पैसा त फेरि अब केटीको नामबाट आयो, मेरो वाइफको एकाउन्टबाट हालिदिएको नि त उहाँहरूलाई पेमेन्ट गर्दाखेरि। अनि त्यही भएर उहाँहरूले चाहिँ ए नबिनाको होइन, मिस्टेक भएर चाहिँ नवीन भनेर चाहिँ नवीन राई लेखिदिनु भएको छ क्या। मेरो कन्ट्याक्ट नम्बर चाहिँ यो, एड्रेस चाहिँ यो। अब यसलाई चाहिँ म चट्ट लगाएर स्टिच हानिदिन्छु, तिन चारवटा स्टिच। कसरी हानिदिउँ?
यसरी हालिदिनु पर्यो। एउटा भयो, दुईवटा भयो, तिनवटा, पाँचवटा जति हालिदिन्छ छोरा, तिनवटा भयो, चारवटा, पाँचवटा। ल गाइसहरू, मैले चाहिँ पाँचवटा स्टिच लगाएर राखिदिएको छु। ल यस्तै छ। अब न्यू फोको यहाँ देखिहाल्नुहुन्छ। यो भनेको अब यस्तै उहाँहरूले पनि अस्ति मलाई यस्तै पठाइदिनु भयो क्या, योभन्दा अझै कम तिन चारवटा मात्रै स्टिच हालिदिनु भयो, मलाई चाहिँ पाँचवटा हालिदिएको छु। ल साथीहरू, मैले अब प्याकिङ चाहिँ गरेँ, यति नै हो प्याकिङ भनेको। योभन्दा अब के अरे हाई क्वालिटीको प्याकिङ त गर्न सकिँदैन, किनभने मसँग प्याकिङ गर्ने त्यस्तो सामानहरू पनि छैन। यो मैले स्टिच चाहिँ लगाइदिएँ, उहाँहरूले पनि यस्तै पठाउनु भएको थियो, मैले त्यही भएर उहाँहरूलाई पनि यस्तै पठाउनु पर्ने हुन्छ। ल साथीहरू, अब अरू कुरा चाहिँ यस्तै हो। अब नयाँ माइक रिसिभ गरेपछि तपाईँहरूलाई म त्यसलाई चाहिँ मजाले अनबक्सिङ र रिभ्यू गरेर देखाउनेछु। अनि एएनसीले काम गर्छ कि गर्दैन, जस्ट एएनसीले त काम गर्छ, तर कतिको साउन्ड क्वालिटी टिप्छ एएनसीबाट र म्युट अप्सन दिँदाखेरि कतिको राम्रो काम गर्छ र अब अनि यसको रेन्ज भनेको चाहिँ 20 मिटर 65 फिटसम्म यसले काम गर्छ भन्ने सुनेको मैले। त्यसलाई पनि तपाईँहरूलाई म यसको रेन्ज देखाउनेछु। ल स्टे ट्युन गाइज। ल गुड आफ्टरनुन साथीहरू, सामान चाहिँ फाइनल्ली आइ पनि सकेको छ र म जाँदैछु लिनलाई। ल साथीहरू सरी है, आइतबार भनेको थिएँ, आज मङ्गलबार मात्रै सामानहरू आयो। किन भन्दाखेरि अस्ति पठाउनु भएको सामान चाहिँ नेपाल क्याम्पबाट पठाउनु भएको थियो, त्यहाँबाट चाहिँ फेरि पठाउनु र यो रिसिभ गर्नलाई उहाँहरूलाई अलिक महँगो भएको कारणले उहाँहरूले चाहिँ अहिले सस्तो डेलिभरी उपाय फुलफिलमेन्टबाट पठाउनु भएको सामान चाहिँ। यो एक्सचेन्ज है, हेर्नुहोस् त, यो अस्तिकोमा चाहिँ यो नवीन दाइ थियो कि आज चाहिँ विनय श्रेष्ठको लागि विनय श्रेष्ठको रहेछ आज चाहिँ है। जाउँ, धन्यवाद। ल साथीहरू, फाइनल्ली आज कति दिन, शुक्र शनि आइतबार सोम मङ्गल भनेपछि आज 11 दिनपछि फाइनल्ली मैले चाहिँ सामान पाएको छु। ए आजको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, विनय श्रेष्ठ, नम्बर चाहिँ त्यही छ, काँकडभिट्टा मेची नगर 6, मेची नगर 6 काँकडभिट्टा। र फाइनल साथीहरू, आज 11 दिनपछि चाहिँ मैले सामान रिसिभ गरेको छु। अब यो सामानलाई म चाहिँ एकदम एक्साइटेड पाराले अनबक्सिङ, रिभ्यू र यसको रेन्ज टेस्ट गर्नेछु। ल स्टे ट्युन गाइस। सामान चाहिँ ओ यो साथीले ल्याइदिनु भएको स्कुटीमा, उहाँको मैले फेस चाहिँ देखाउन चाहिनँ किनभने आफ्नो आफ्नो प्रिभेसी हुन्छ, कतिलाई चाहिँ भिडियोमा आउने मन हुँदैन नि त। ल साथीहरू स्टे ट्युन। ल साथीहरू, आज चाहिँ मङ्गलबार, तपाईँहरूलाई अघि मैले पनि भनिसकेँ। किन भन्दाखेरि अस्ति आइतबारै सामान आउनु सकेन, किन भन्दाखेरि उहाँहरूले चाहिँ अब जस्तो मैले अझै फेरि अब डेलिभरी चार्जको पैसा तिरेको भए चाहिँ उहाँहरूले चाहिँ फेरि नेपाल क्यान मुभबाटै चाँडै पठाउनु हुनेछ, तर मैले डेलिभरी चार्ज हाल्दिनँ भने, किन भन्दाखेरि अब सामान उहाँहरूले नै सुरुमै डिफल्ट उहाँहरूको पठाउनु भएको सामानमा नै डिफेक्ट देखेपछि मैले चाहिँ एक्सचेन्ज गर्ने कुरा गरेँ नि त। अनि एक्सचेन्ज गर्ने कुरा गर्दाखेरि उहाँहरूले पैसा फेरि हाल्दै भन्नुभयो क्या डेलिभरी चार्जको, मैले हाल्दिनँ भनेपछि उहाँहरूले चाहिँ उपाय फुलफिलमेन्ट भन्ने रहेछ अर्को यो कुरियर सर्भिस, त्यहाँबाट पठाउँदा चाहिँ उहाँहरूलाई अलिक सजिलो सस्तो हुने रहेछ। त्यही सस्तो हुँदाखेरि चाहिँ अर्को सामान लिएर यो नयाँ दिने भनेर लेखेको छ। अनि पहिलेकोमा चाहिँ जस्तो मेरो अब लगइन भइसकेको नि त मेरो जस्तो नवीन दाईमा, तर यो चाहिँ मेरो रियल नेम चाहिँ विनय श्रेष्ठ हो, मेरो कन्ट्याक्ट नम्बर यही भयो, काँकडभिट्टा मेची नगर 6 काँकडभिट्टा। यो चाहिँ केटिएम 2 काँकडभिट्टा, यो जेके हबले पठाउनु भएको काठमाडौँ। ल thank you है जेके हब। यता फेसबुकतिर चाहिँ उहाँहरूको ग्याजेट जोन छ। र फाइनल्ली यसलाई चाहिँ म अब अनबक्सिङ गर्न गइरहेको छु साथीहरू। 11 दिनपछिको लामो प्रतीक्षापछि चाहिँ यसलाई चाहिँ मैले अब आशा गरेको छु यो माइक चाहिँ एकदम राम्रो हुनेछ, यसले एएनसीले पनि काम गर्नेछ, म्युटले पनि काम गर्नेछ र यसमा भएको सामानहरू चाहिँ एकदम नयाँ नयाँ हुनेछ भन्ने चाहिँ आशा गरेको छु साथीहरू। ल let's start our unboxing. र यहाँबाट म खोलेँ, यहाँबाट खोल्दैछु यसरी यसरी। यो चाहिँ प्याकेजिङ चाहिँ अस्तिको भन्दा अलिक खतरै छ है। ल ताली पड्काएँ साथीहरू मैले चाहिँ। ल यता टाँसेको भए पनि यहाँभित्र चाहिँ रहेछ है। वा वा, यो त पुरै सिल प्याक छ त साथीहरू। आहा, यस्तो हो नि त अनबक्सिङ गर्दाखेरि मजा चाहिँ छुट्टै आउँछ कि यस्तो। अस्तिको त थिएन नि यस्तो। ल साथीहरू यस्तो छ चट्ट लाएर यो भयो। अब यसमा पनि अझै अर्को सिल छ, हेर्नुहोस् त पुरै यसपालि त सिल छ नि त यार, सिलमाथि सिल छ पुरै। यो पनि आहा खै हौ, आहा गाह्रै पो हुने भयो त।
दरै दरै प्याकेजिङ रहेछ यसपालिको चाहिँ, एकदम चट्ट परेको छ, नयाँ नयाँ। अस्तिको त एकदम पुरानो भएर मेरो मनै मरेको थियो क्या पुरै अनबक्सिङ गर्नु पनि। आहा, आएर त दामी छ है साथीहरू, दामी छ। ल, निफो एएनसीको अप्सन छ, अनि मिटिङ इन्टरभ्यू अरे, स्टोर भिजिट अरे, त्यसको लागि त्यसै गरी निफोको NP65 smaller than finger tips greater than यो खै इमेजिनेसन हो यो। अनि यो चाहिँ highly sensitive, crystal clear voice, accurate connection, wide compatibility, यस्तै छ साथीहरू। यहाँ चाहिँ विन्ड मफ पनि पाइन्छ यसमा चाहिँ, विन्ड मफहरू, magnetic ear ball, one touch ready लेखेको छ। अनि यसको चाहिँ ट्रान्समिटरको चाहिँ ब्याट्री क्यापेसिटी चाहिँ 300 एमएच रहेछ, voltage 3.5, DC 5 volt, charging time 1.5 hour र वर्किङ टाइम चाहिँ यसले 11 घन्टा काम गर्छ भनेर भनेको छ। त्यसै गरी रिसिभरको चाहिँ अब रिसिभरमा चाहिँ ब्याट्री लाग्दैन, डाइरेक्ट मोबाइलको ब्याट्रीबाटै चल्ने हो। यसको चाहिँ 15 मिली एम्पियरको रहेछ, 3.7 भोल्टको रहेछ। अटोमेटिक पेयरिङ अपन स्टार्टअप भनेपछि चट्ट यो चाहिँ अस्ति पनि मैले खोलेको थिएँ, त्यही भएर मलाई थाहा छ कि यसको बारेमा चाहिँ। यो चाहिँ चट्ट यो तपाईँको चार्जिङ केसबाट निकाल्ने बित्तिकै यो तलको टेप चाहिँ निकाल्नु पर्छ, त्यो चार्जिङ केसबाट निकाल्ने बित्तिकै आफै अटोमेटिक कनेक्ट हुन्छ क्या। त्यसको फाइदा यही चाहिँ मेड इन चाइना है साथीहरू। ल, interview, noise reduction, direct seeding, automatic connection, volume control र सुट अप भिडियो। ल, अब चाहिँ यहाँबाट म चट्ट लगाएर यसलाई अब खोल्न गइरहेछु। वाउ, वाहा, मजै छुटेछ है साथीहरू यो खोल्दाखेरि चाहिँ। के के छ यो भित्र अब हेरौँ, अस्तिको भन्दा के के फरक पाउन सकिन्छ त। आहा, आजकोमा चाहिँ चट्ट हेर्नुहोस् त है, क्याटलग पनि हालिदिनु भएको छ साथीहरू। निफो 65 यो हो नि त, यस्तो भएपछि मजा आउँछ त छुट्टै। ल, पुरै चाइनिजमा लेखेको छ, यतातिर इङ्ग्लिसमा पनि होला छ नि, किन छैन है। चट्ट चाहिँ यो कसरी कनेक्ट गर्ने भनेको यो चार्जिङ केस भयो, यो रिसिभर भयो, यो माइक्रोफोन ट्रान्समिटर भयो, यो सबै छ यहाँ। यसले के के काम गर्छ भनेर microphone function key on off, battery indicator, connection indicator, mute indicator सबै छ, noise reduction indicator, transmitter charging port, TC mobile phone connection port, Apple phone connector, receiver charging port, connecting indicator light, charging compartment power। यसपछि के हो यो? Power indicator light, charging case, charging port। चट्ट यस मेरो चाहिँ अब आइफोन हो, आइफोन 13 प्रो, त्यही भएर मैले चाहिँ यो लाइटनिङ रिसिभरलाई चाहिँ जोड्नुपर्ने हुन्छ। त्यसै गरी यता भनेको चाहिँ तपाईँहरूको यो रिसिभरमा चाहिँ यदि अब चलाउँदा चलाउँदै यो रिसिभर जोडेको ठाउँमा चाहिँ यदि अब भिडियो हामीले रेकर्ड गर्दा गर्दै अब ब्याट्री सक्यो भने चाहिँ यहाँ एउटा रिसिभरकोमा चाहिँ यहाँ एउटा डाटा केबल जोडेर मोबाइल फोन पनि चार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँहरूको अब माइक्रोफोन, ट्रान्समिटर, रिसिभरको सबै यहाँ लेखेको छ, कसरी त्यो एएनसी अन हुन्छ, म्युट कसरी अन हुन्छ भनेर। ल साथीहरू, यो चाहिँ भयो हाम्रो युजर म्यानुअल NP65को। ल साथीहरू, अब यो भित्र चाहिँ हेरौँ के के छ। फर्स्ट अफ अल म यो डाटा केबल राख्ने बक्सलाई चाहिँ खोल्छु। यो भित्र चाहिँ विन्ड मफ पनि हुन्छ है। मैले अस्ति पनि अब पुरानो अनबक्सिङ गरेको थिएँ नि त, यो पुरानो भन्नाले बिग्रेको, योभन्दा अगाडिको। ल साथीहरू, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा विन्ड मफ। ल, राम्रो खालको रहेछ विन्ड मफ पनि। यो भयो एउटा, यो भयो अर्को। त्यसै गरी यहाँ चाहिँ के छ? ल साथीहरू, डाटा केबल चाहिँ एउटा मात्रै हुनेछ, मैले पनि चित्त बुझाएँ, किन भन्दाखेरि यो बक्स चाहिँ नयाँ छ र यसमा चाहिँ मैले कम्प्लेन गर्ने ठाउँ केही छैन। अब यो यसको भित्रको माइकले चाहिँ कतिको राम्रो काम गर्छ भन्ने कुरो हो। र यहाँ पनि NP57 58 लेखेको हुँदो रहेछ। युजर म्यानुअल भयो। त्यसै गरी यो भयो फाइनल्ली माइकको चार्जिङ केस सहितको बक्स। वाउ, हेर्नु त कति राम्रो राम्रो खोल्छ। चट्ट अनबक्सिङ गर्दाखेरि पनि छुट्टै आनन्द आउँछ क्या यस्तो भयो भने चाहिँ। अस्तिको त यहाँ पनि पुरै च्यातेको, स्टोरमा वर्षौँ दिन राखेर नबिकेर पठाए यस्तो थियो क्या। यस्तो हो नि त साथीहरू, पठाउँदाखेरि पनि छुट्ट कस्टमर पनि सेटिस्फाइड होस् न होइन, 100%। ल, यो भित्र चाहिँ के छ? यो खोल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म यहाँ देखाउँछु के छ यहाँ। यहाँ चाहिँ वायरलेस माइक्रोफोन मोडल NP65, यहाँ छ 5 volt 1 ampere, charging case, battery capacity 400 milliampere, microphone battery capacity 100 milliampere, made in China। चाइनाले थाहा छ नि साथीहरू देश। ल साथीहरू, यो चार्जिङ केसको चाहिँ लाई पनि चार्ज गर्नुपर्छ यहाँबाट, टाइप सी छ यसको चार्जिङ केसलाई चार्ज गर्ने ठाउँ चाहिँ। त्यसै गरी यो भयो निफो ब्रान्ड चाइनाको। यहाँ पनि design by Neffo in China, microphone model number NP65। ल साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई म यो रिसिभर देखाउँछु। मेरो फोनमा कनेक्ट हुनेपट्टिको रहेछ। यो भयो चाहिँ यसलाई चाहिँ भन्छ लाइटनिङ, लाइटनिङ हो यो चाहिँ। यो भयो टाइप सी, यसलाई भन्छ रिसिभर। त्यसै गरी यो भयो म्याग्नेटिक क्लिप, यो माइक्रोफोनमा चट्ट लाउनुको लागि। यो भयो अर्को म्याग्नेटिक क्लिप। ल साथीहरू, यो चाहिँ अफै हुन्छ यहाँभित्र चाहिँ, किन भन्दाखेरि अन भइरहेको भने चाहिँ यो यसको ब्याट्री सकिन्छ, फेरि अफै हुँदो रहेछ। ल यो चाहिँ भयो दुईवटा माइक्रोफोन ट्रान्समिटर, यो भयो एउटा, ल यो भयो अर्को। ल यति नै हो बक्सभित्र। अब यो साथीहरू, यो म माइक्रोफोन ट्रान्समिटरलाई चाहिँ चट्ट यसको चाहिँ ब्याट्री यो निकाल्ने बित्तिकै यो चार्जिङ केसमा हाल्ने बित्तिकै यो अन हुन्छ क्या। मैले अस्तिको पनि गरेको थिएँ, तर त्यो चाहिँ मैले भिडियो हालिनँ होइन, माइकले चाहिँ कामै गरेन, त्यही भएर मैले त्यो चाहिँ भिडियो पनि हालिनँ। त्यो सिर्फ तपाईँहरूलाई प्याकिङ गरेर मैले फर्काएको भिडियो चाहिँ हालेको थिएँ नि, त्यही हो साथीहरू। र यसको चाहिँ म अब टेप निकाल्न गइरहेको छु। यो टेप निकालेपछि यो बक्समा हाल्ने बित्तिकै अटोमेटिक अन हुन्छ। पावर बटन भयो, यो भयो चाहिँ फङ्सन बटन। यसको चाहिँ यो फङ्सन बटनमा चाहिँ एएनसी म्युटहरू अन गर्ने त्यही हो। र यसलाई चाहिँ म अब यो चार्जिङ केसमा हालेँ साथीहरू, हेर्नु है भन्दा कि यो चार्जिङ भयो। अब त्यसै गरी अर्को यो राइट साइडको यो माइक्रोफोन ट्रान्समिटरलाई पनि हाल्दैछु। ल देख्नुभयो, यो झन् कनेक्टै देखायो, यो झन् अन भयो हाल्ने बित्तिकै। अब यसलाई म बन्द गर्छु यो चार्जिङ केसलाई चाहिँ। कस्तो साउन्ड पनि दामी आएको छ होइन साथीहरू। ल यो दुइटै चार्ज भएको देख्न सक्नुहुन्छ, यता लेफ्ट साइडको राइट साइडको। र त्यसै गरी अब यसलाई चाहिँ चट्ट लगाएर म यो म्याग्नेटिक क्लिप हाल्छु। ए कस्तो मजाको हेर्नु त, टाँसिन्छ, लुगामा टाँस्दाखेरि पनि मजा आउँछ क्या यो चाहिँ। त्यसै गरी अर्कोलाई पनि हाल्छु म म्याग्नेटिक क्लिप। ल साथीहरू, यसको चाहिँ अब यहाँ के के छ, पावर छ, यो भयो कनेक्ट छ, त्यसै गरी यो म्युट भयो, एएनसी भयो। यसमा भनेको चाहिँ दुईवटा हुन्छ, एउटा भनेको पावर छ, एउटा भनेको फङ्सन बटन। जस्तो यो थिच्दाखेरि चाहिँ तपाईँको एएनसीहरू यो चेन्ज हुने खालको, तर यो कनेक्ट भएको छैन, यसले कनेक्ट भएपछि मात्रै त्यसरी हुन्छ। त्यसै गरी अब यो इनकेस यो चार्जिङ केस बिग्रियो भने पनि योबाट पनि डाइरेक्ट तपाईँहरूले टाइप सीबाट यो माइकलाई पनि चार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ भनेको चाहिँ यो विन्ड मफ लाउने ठाउँ है साथीहरू। ए यो चट्ट कस्तो मजाले टाँसिँदो रहेछ, यस्तो गर्दाखेरि पनि हल्लिँदाखेरि पनि नझर्ने पाराको छ। त्यसै गरी अर्कोमा पनि म विन्ड मफ लाउँछु। ल तर यो चाहिँ अलिक यो यसको यो फेदरलाई चाहिँ हल्का साइड लाउनुपर्छ, मजाले टाँस्नु पऱ्यो नि त, यो कुनै डिस्टर्ब नभइकन। ल यत्तिको हल्लाउँदाखेरि पनि नलिने खालको छ है साथीहरू, यो विन्ड मफ चाहिँ राम्रो छ। अब यो म फाइनल्ली यो लाइटनिङको रिसिभरलाई चाहिँ मेरो फोनमा हाल्न गइरहेको छु। यो हालेपछि साथीहरू यो लाइट बल्छ यहाँ, अब तपाईँहरूले बलेको त देख्नुहुन्न, तर यहाँ चाहिँ सानो लाइट छ। यसमा चाहिँ ब्याट्री हुँदैन र डाइरेक्ट चाहिँ फोनको ब्याट्रीबाट चल्ने हो। र यो अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, यही चाहिँ हो। जस्तो टाइप सीबाट चार्ज पनि गर्नु मिल्छ। जस्तो यो भिडियो रेकर्ड गर्दा अब फोनको ब्याट्री सकेपछि के गर्ने, अब त्यो निकाल्नु मिलेन भिडियोमा, अब साउन्ड क्वालिटी पनि चाहियो भनेपछि चाहिँ यो तपाईँहरूको टाइप सीको डाटा केबल हालेर चट्ट आफ्नो पावर ब्याङ्कबाट आफ्नो फोनलाई चार्ज पनि गर्नु सक्नुहुन्छ। यहाँ पनि निफो लेखेको छ। ल यसलाई चाहिँ अब म फोनमा हाल्न गइरहेको छु। ल हाल्नु बित्तिकै हेर्नुहोस् साथीहरू, अटोमेटिक त्यहाँ कनेक्ट देखाउँछ, मैले के बटनै छुँदिनँ। एएनसी पनि अन हुन्छ। यस्तो छ क्या यसको सिस्टम चाहिँ, यो चाहिँ मलाई मन परेको छ सिस्टम भनेको सबैभन्दा दामी। ल साथीहरू, यहाँ चाहिँ माइक पनि फुल्ली चार्ज भइसकेछ। अघि भर्खर हालेको थिएँ, आधी घन्टा पनि भएको थिएन, फुल चार्ज भइसक्यो। दुइटा यता यो चाहिँ चार्ज हुँदैछ, तर यो चार्जिङ केस चाहिँ फुल्ली चार्ज पनि भइसक्यो साथीहरू।
मैले चाहिँ तपाईँले क्या माइक ल्याउनु भयो भने सोचेर साँच्चै यो लिएर आएको।
के ल्याइदिनु भएको लड्डु?
अँ।
लड्डु र के हो यो?
जल्नु माइकको लागि मिठो लड्डु।
राम्रो छ नि माइक, अब अझै त्यसलाई के अरे रेन्ज टेस्ट गरेको छैन। ल साथीहरू, अब यसलाई चाहिँ म अब रेन्ज टेस्ट गर्न जाँदैछु बाहिरतिर। Stay tune guys. ल साथीहरू, अहिले मेरो घडीमा चाहिँ 4 बजेर 22 मिनट पनि गइसकेको छ र अहिले मेरो यो भोइस भनेको चाहिँ एएनसी अफ गरेर खिचेको भोइस हो। अब हामीहरू चाहिँ जाँदैछौँ यसको रेन्ज टेस्ट गर्नलाई। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा यहाँ मैले फङ्सन बटनमा चाहिँ फर्स्टचोटि वान क्लिक गर्नुपर्ने हुन्छ र एएनसी अन हुन्छ। ल यो अहिलेको भोइस भनेको चाहिँ एएनसी अन गरेर हो। अब म यो सिधै माइकतिरै हेर्दै जान्छु, कति डिस्टेन्ससम्म यसले कनेक्ट गर्ने रहेछ। सिधै अगाडिपट्टि जबसम्म यहाँ कनेक्सनमा चाहिँ कि यो ब्लिङ्क गर्दैन तबसम्म चाहिँ कनेक्ट भएको महसुस हुन्छ। र यसको रेन्ज भनेको चाहिँ जम्मा 20 मिटर 65 फिटसम्म हो। अब म सिधै जाँदैछु अगाडिपट्टि। यहाँ बुढी चाहिँ हुन्छ यहाँ क्यामेराम्यानमा। र यहाँसम्म चाहिँ टिपी नै रहेको होला, किन भन्दाखेरि यहाँ कनेक्टको देखाइरहेछ, कनेक्टको यो लाइट चाहिँ मरेको छैन। सिधै अगाडि जाँदैछु, अझै अगाडि। यत्रो 11 दिनपछिको लामो प्रतीक्षापछि मैले चाहिँ यो माइक पाएर यसलाई चाहिँ एक्सचेन्ज गरेँ। त्यसपछि अनबक्सिङ र रिभ्यू पनि गर्दैछु। ल यहाँसम्म चाहिँ टिपो होला साथीहरू, किन भन्दाखेरि यो कनेक्सन र यो एएनसीको बत्ती चाहिँ अहिलेसम्म बलिरहेछ। यहाँसम्म टिप्ने छ साथीहरू होइन, लामै पो रेन्ज टिप्ने छ त्यसले त, खतरै रहेछ यस माइक चाहिँ।
अनि अझ यहीँसम्म टिपिरहेछ र बत्ती त मर्दैन त हौ। ल साथीहरू, यति लामो रेन्जसम्म चाहिँ टिप्ने रहेछ। जस राम्रै छ, लो बजेटमा नेपालमा यतिको माइक भनेको राम्रै हो। निफो ब्रान्ड भनेको पनि चाइनिज ब्रान्ड हो। जस चाइनिज ब्रान्डले यतिको माइक निकाल्नु चाहिँ एकदम राम्रो हो साथीहरू। ल मैले चाहिँ फाइनली यो माइकलाई चाहिँ एक्सचेन्ज गरेँ, अस्तिको माइकलाई चाहिँ एक्सचेन्ज गरेर आज 11 दिनमा अर्को माइक पाएँ। त्यसपछि चाहिँ मैले अनबक्सिङ र रिभ्यू पनि फाइनल्ली गरेँ। ल क्यामेराम्यान चाहिँ मेरो बुढी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ के भन्न चाहन्छु, ल यति भन्दै अब मैले मेरो माइकलाई चाहिँ फुल चार्ज गरेको छु। र आजको अब यो निफो NP65को माइकलाई चाहिँ अनबक्सिङ रिभ्यू गर्दै म मेरो आजको भ्लगलाई चाहिँ एन्ड गर्न चाहन्छु। I think you enjoy video. मन परेमा लाइक गर्ने होला, च्यानलमा सब्सक्राइब गर्ने होला। See you next video. Thanks for watching guys. Bye bye.